स्वस्थ शरीर र आनन्दित मनका लागि योग गरौँ भन्ने विचारका साथ म उपस्थित भएको छु। आज पनि योगका सम्बन्धमा केही कुराहरू गर्नका लागि, तपाईहरूसित छलफल गर्नका लागि, तपाईहरूलाई कुनै योग सम्बन्धी जिज्ञासा छ भने अथवा अध्यात्म सम्बन्धी कुनै जिज्ञासा छ भने हामीलाई कमेन्ट गरेर आफ्ना विचारहरू राख्न सक्नुहुनेछ र त्यसको उत्तरका रूपमा मैले अन्य भिडियोहरू बनाउनेछु। यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोस् र लाइक कमेन्ट गर्दै हामीलाई सहयोग गर्नुहोला। योग भनेको वास्तवमा जोडिनु हो, आत्मा र परमात्माको जुन मिलनका लागि जुन माध्यम छ त्यो योग हो। योगको माध्यमबाट आत्मा र परमात्माको मिलन हुन्छ भन्ने मान्यता शास्त्रहरूमा रहेको छ र पतञ्जलिले सर्वप्रथम योगका सम्बन्धमा एउटा पुस्तक लेख्नु भएको छ, योग सूत्र भनेर। त्यहाँ पतञ्जलिले बताउनु भएको छ योगश्चित्त वृत्ति निरोध भनेर। योग भनेको चित्तका वृत्तिहरूबाट, चित्तका फ्लक्चुएसनहरूबाट हामी मुक्त हुनु हो अथवा माइन्ड, चित्त भन्नासाथ माइन्डलाई बुझाउँछ र माइन्ड जुन फ्लक्चुएट हुन्छ, जुन यताउता चलिरहन्छ, जो चाहिँ नियन्त्रणमा आउँदैन, त्यसलाई नियन्त्रण गर्नु, त्यो वृत्तिहरूबाट मुक्त हुनु नै योग हो भनेर पतञ्जलिले विस्तारमा बताउनु भएको छ। योग सूत्रहरूमा विभिन्न योगका बारेमा व्याख्या गरिएका छन्। योगलाई विभिन्न क्षेत्रमा विभाजन पनि गरिएको छ। हठ योग जुन शरीरद्वारा गरिने योग, शरीरलाई मर्काएर तन्काएर गरिने जुन योग छ त्यो हठ योग हो। हठ योग भनेको पहिलो आवश्यकता पनि हो। यो चाहिँ यसले हामीलाई स्वस्थ शरीर बनाउनका लागि ठुलो मद्दत गर्दछ र शान्त मन बनाउनका लागि पनि यसले हामीलाई ठुलो मद्दत गर्दछ। अर्को छ ज्ञान योग अनि राजयोग अनि कर्मयोग। कर्मयोग भनेको काममा नै समर्पण भएर आफू तल्लीन भएर काम गर्नु नै कर्मयोग हो। कर्मयोगका माध्यमबाट पनि धेरै मान्छेहरूले मुक्ति प्राप्त गरेका छन्। कबीरको कुरा पनि आउँछ त्यसमा र अरू ज्ञान योगद्वारा पनि धेरै व्यक्तिहरू मुक्ति प्राप्त गरेको पाउँदछौँ हामी। भगवान गौतम बुद्धले राजयोग अथवा ध्यानलाई आफ्नो एउटा विशेष योगका रूपमा लिनुभएको थियो। त्यस्तै गरी विभिन्न भगवान श्रीकृष्णले श्रीमद् भगवद् गीतामा पनि भन्नुभएको छ कर्मयोग, ज्ञान योग, विभिन्न योगको बारेमा उहाँले चर्चा पनि गर्नुभएको छ र सबैभन्दा ठुलो ज्ञान योग हुन्छ भन्ने कुरा उहाँले बताउनु भएको छ। ज्ञान भनेको हामीलाई मुक्तिको मार्गमा पुर्याउने एउटा तत्त्व हो, तर सबै योगको आफ्नै महत्त्व हुन्छ। त्यसकारण योग यो ऊ भनेर भन्नुभन्दा पनि योगलाई हामीले समग्र रूपमा बुझ्न सक्नुपर्छ। एउटा योगमा हामी पारङ्गत भयौँ भने हामी सबै योगमा पारङ्गित हुन सक्छौँ। अर्को छ भक्ति योग। भक्ति योग भनेको समर्पणद्वारा हामी अगाडि बढ्न सक्छौँ। कसैप्रति हामी समर्पित भएर अगाडि बढ्यौँ भने त्यो भक्ति योग हो। र सबैभन्दा पहिला मैले यहाँ चाहिँ तपाईँहरू समक्ष उल्लेख गर्न खोजेको हठ योग हो। हठ योग भनेको हामीले सामान्य रूपमा देख्ने गरेको अथवा सोच्ने गरेको, भन्ने गरेको योग नै हठ योग हो। हामीले चाहिँ यत्रतत्र सर्वत्र चाहिँ योगको जुन परिचर्चा भएको छ त्यो हठ योगकै हो। विभिन्न ठाउँमा योग गराइरहेको पनि हामी पाउँछौँ र योगका क्लासहरू पनि भइरहेको पाइन्छ। ती योगका क्लासहरू नै हठ योगका क्लासहरू हुन्। हठ योग अन्तर्गत तीनवटा कुराहरू पर्दछन्, आसन, प्राणायाम र ध्यान। हामीले आसनलाई पहिलो स्टेपको रूपमा लिन सक्छौँ, पहिलो श्रेणीको रूपमा हठयोगलाई लिन सक्छौँ र हठयोगका माध्यमबाट हामी प्राणायाम हुँदै ध्यानसम्मको बाटो निर्धारण गर्दछौँ। हठयोग नै पहिलो आवश्यकता हो जसले हाम्रो शरीरका विभिन्न विकारहरूलाई फालेर शरीरका नसा नसामा रगतको प्रवाहलाई फैलाएर हाम्रो शारीरिक रोगहरूलाई कम गर्दछ, नियन्त्रण गर्दछ र यसले रोग लाग्ने जुन सम्भावना छ त्यसलाई पनि कम गर्दछ। त्यसकारण हाम्रो शारीरिक स्वास्थ्यका लागि हठयोग अत्यन्तै महत्त्व छ। त्यसैगरी प्राणायामद्वारा हामीले हाम्रो मन शुद्धि गर्ने काम गर्दछौँ। प्राणायामले हाम्रो शरीर त शुद्ध गर्छ नै, त्यसले मनलाई पनि चञ्चल हुनबाट जोगाउँछ। मनका जुन विकारहरू छन्, मनमा स्ट्रेस, विभिन्न टेन्सनहरू छन्, त्यसलाई हटाएर हामीलाई मानसिक रूपमा आनन्दित र खुसी बनाउन प्राणायामले महत्त्वपूर्ण भूमिका खेल्दछ। योग भनेकै एउटा जोड्नु हो, हामीलाई हरेक चिजसँग योगले जोड्ने गर्दछ। हामीलाई स्वास्थ्यसँग यसले जोड्छ, खुसीसँग यसले जोड्छ र हामीलाई आनन्दित जुन आनन्दित भएको एउटा चाहिँ पारिवारिक सुखले चाहिँ जोड्दछ। यसले चाहिँ सबै कुराहरूलाई एकदमै राम्रो पोजिटिभ गराउने काम गर्दछ। त्यसकारण हामीले योगलाई आफ्नो दैनिक जीवनमा अपनाउँदै अगाडि बढ्नुपर्छ भन्ने कुरा मैले तपाईहरूलाई अवगत गराउन चाहन्छु। योग भनेको हाम्रो जीवनको एउटा अभिन्न अङ्गको रूपमा हामीले लिनुपर्दछ। हामीले खाँदा, बस्दा, उठ्दा, हिँड्दा, जाँदा आफूलाई माइन्डफुलनेस अथवा अवेरनेस, चेतनशील बनाउँदै अगाडि बढ्यौँ भने त्यसले हाम्रो जीवनमा निकै राम्रो परिणाम ल्याउने गर्दछ। हामीले योगलाई आफ्नो दैनिकी बनाउन सक्नुपर्दछ र योगले हामीलाई धेरै कुराहरू प्रदान गर्दछ। योग भनेको हाम्रो जीवनको एउटा त्यस्तो माध्यम हो जसले हाम्रो शरीरलाई, हाम्रो मनलाई, हाम्रो आत्मालाई आत्मासम्म पुग्ने जुन द्वार छ त्यसलाई खोल्ने काम गर्दछ र आत्मासँग हामीलाई साक्षात्कार गराउने भूमिका समेत खेल्दछ। तर हामीले त्यति मुक्तिको कुरा भन्दा पनि अहिले हामीले आफ्नो शरीरको स्वास्थ्यको लागि योगलाई अपनाउनु पर्दछ। यो जमानामा हामी धेरै रोगको शिकार भएका छौँ र रोगबाट उन्मुक्त हुनका लागि, रोगबाट टाढा हुनका लागि हामीले योगलाई अवलम्बन गर्नुको कुनै विकल्प नै छैन भन्ने लाग्छ मलाई। किनभने अहिलेको समाज, अहिलेको जुन संस्कृति अथवा अहिलेको जुन सभ्यता छ, त्यो सभ्यताले हामीलाई रोगी बनाउनतिर लागेको छ भन्ने मलाई लाग्दछ। र त्यो रोगी बनाउने जुन सभ्यता छ, त्यो सभ्यतालाई हटाउनको लागि यौगिक सभ्यतालाई हामीले अपनाउन सक्छौँ। योगलाई हामीले दैनिक दिनचर्याको रूपमा अगाडि बढाउँदै हाम्रो जीवनलाई सार्थक र आनन्दित बनाउन सक्छौँ। मानसिक रूपमा शान्त, सुखी र आनन्दित अनि शारीरिक रूपमा स्वस्थ र निरोगी भएर बलियो शरीरका साथ हामी अगाडि बढ्न सक्यौँ भने त्योभन्दा ठुलो उपलब्धि हाम्रो जीवनमा के नै होला र। यति भन्दै आज म बिदा हुन चाहन्छु। अरू भिडियोहरू हेर्दै गर्नुहोला। धन्यवाद।